नमस्ते श्रोता साथी, नमस्कार। हाम्रो युट्युब च्यानल हेरिरहनुहुने श्रोता दर्शक महानुभावहरूलाई हामी हार्दिक नमस्कार गर्दछौँ। हामी नेपाली अनलाइन रेडियोको हङकङ स्टुडियोबाट बोल्दैछौँ र हाम्रो युट्युब च्यानलहरू पनि छ, hknepaliradio.com मा हामी प्रसारण गर्ने गर्छौँ। यो हाम्रो च्यानलमा विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ। हामीले कुराकानी गर्दै आएका छौँ, गायक, नायक लगायत विभिन्न क्षेत्रसँग संलग्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ हामी। र हाम्रो आवाजलाई चाहिँ Nepali online radio, hknepaliradiooonline.com, radiomangsebung.com मा हामी प्रसारण गर्ने गर्छौँ। श्रोता मित्र, दर्शक महानुभावहरू, आज हामीले नेपालमा सम्पर्क राखेका छौँ। नेपालबाट एकजना सशक्त व्यक्तित्व शैलेन्द्र राज नेपालजी, शैलेन्द्र नेपालजी हुनुहुन्छ। अहिले हामी विराटनगरमा सम्पर्क राखेका छौँ। हामीसँग उपलब्ध भएको स्रोत साधन स्काइपीलाई हामीले प्रयोग गर्दै हाम्रो स्टुडियोसँग कनेक्ट गरेर उहाँको जीवनको बारेमा, क्रिकेट अम्पायर हुनुहुन्छ, अन्तर्राष्ट्रिय नेपाली क्रिकेट अम्पायर हुनुहुन्छ, क्रिकेट सङ्घको पूर्वाञ्चलको सचिव पनि हुनुहुन्छ, पत्रकार पनि हुनुहुन्छ, खेल पत्रकार पनि हुनुहुन्छ। र शैलेन्द्रजीसँग हामीले 10 वर्ष अगाडि, लगभग 12 वर्ष अगाडि हामीले सँगै काम पनि गरेका थियौँ। पूर्वाञ्चलको अत्यन्तै सशक्त व्यक्तित्व हुनुहुन्छ। हरूमा नेपालको प्रतिनिधित्व गर्दै विभिन्न क्रिकेट सेमिनारहरूदेखि लिएर क्रिकेट अम्पायरिङ गर्दै आउनुभएको छ। शैलेन्द्रजी, तपाईँहरू क्रिकेटमा साह्रै तपाईँहरूलाई फापेको छ हिजो आज, के गर्दै हुनुहुन्छ तपाईँ?
देवराजी, सर्वप्रथम त यहाँले त्यति टाढाबाट हामीलाई नेपालीलाई माया गरेर यहाँसम्म हामीलाई सम्पर्क गरेर दुःख गरेर हाम्रो खेलप्रति विशेष गरी नेपाली क्रिकेटप्रति रुचि राखेर समय दिनुभएकोमा तपाईँको त्यो इलेक्ट्रोनिक मिडिया, चाहे त्यो युट्युबमा होस् या त्यहाँको स्थानीय रेडियो होस्, त्यसलाई हामी हार्दिक हार्दिक साधुवाद दिन चाहन्छौँ। अवश्य पनि देवराजी, नेपाली क्रिकेट अहिले साह्रै उन्नतिको बाटोतर्फ अग्रसर भइरहेको छ। सीमित साधन स्रोतका बावजुद पनि हामीले क्रिकेटमा केही त्यस्ता उल्लेखनीय उपलब्धिहरू हासिल गरिरहेका छौँ र गर्ने क्रममा पनि छौँ। यहाँलाई जानकारी गराउँ, अहिले हाम्रो राष्ट्रिय सिनियर टिम बर्मुडा पुगेको छ, आजै बर्मुडा पुगेको छ। आज सम्भवतः बर्मुडासँग केही प्र्याक्टिस म्याचहरू पनि खेल्नेछ। यो डिभिजन 3 को यात्रा हो। यसको टप 2 टिमले चाहिँ डिभिजन 2 को यात्रा सहज गर्नेछ र त्यो गर्यो भने डिभिजन 2 मा पुग्ने भनेको चाहिँ वर्ल्ड कपको अन्तिम अन्तिम ढोका खोलिने हो। त्यसले हामीलाई एक दिवसीय मान्यता पनि दिनेछ।
हजुर
त्यस कारणले गर्दाखेरि देवराजी, यहाँको मुखमा सरस्वतीको बास होस्, एकदमै राम्रो सहज यात्रामा हामी पुगेका छौँ।
हजुर, एक हिसाबले मलाई सोध्न मन लागिहाल्यो कि तपाईँले भन्दै हुनुहुन्छ यो डिभिजन 3 क्रस गरेको खण्डमा डिभिजन 2 मा प्रवेश गर्नेछ र नेपालले अन्तर्राष्ट्रिय क्षेत्रमा एक दिवसीय खेल खेल्न पाउनेछ। तपाईँहरूले चाहिँ कहिले आशा गर्नु भएको छ? यसैपालि होला त?
हामी देवराजी, अहिले यो डिभिजन 3 को जुन बर्मुडाको यात्रा छ, जुन चाहिँ बेलायतको इङ्ल्यान्डको छेउमा रहेको बर्मुडा युरोपियन कन्ट्री हो, हाम्रो टिम त्यहाँ पुगिसकेको छ। हामीले त आशा होइन, हामी पक्का पनि के छ भने हामी यो प्रतियोगितामा प्रथम हुन्छौँ हामी, किनभने हामीले भर्खरै तपाईँले किनभने यो मैले भनिरहँदा अति उत्साहित भएर म अफिसियल भएर या म पदाधिकारी भएर भनिरहेको होइन अवश्य पनि, किनभने हामी गत एसिसी ट्रफीको पनि हामी विजेता हौँ। हामीले युएईमा युएई जस्तो सशक्त टिमसँग टक्कर लिएर त्यहाँ कप हामीले प्राप्त गरेका छौँ। त्यसपछि हामी डिभिजन 4 को पनि विजेता हौँ, एउटा पनि म्याच नहारिकन डिभिजन 4 जितेर हामी डिभिजन 3 मा पुगेका हौँ। त्यसै गरी भर्खरै गत महिना काठमाडौँमा सम्पन्न भएको ACC T20 world cup क्वालिफायरमा पनि नेपाल फाइनलसम्मको यात्रा सहज यात्रा गरेको थियो र अफगानिस्तान जस्तो सशक्त टिमसँग, जो अहिले आइसिसीको एक दिवसीय मान्यता प्राप्त देश हो, जो T20 world cup खेलिसकेको छ र यो साउथ इस्ट एसियाको एउटा स्ट्रङ कन्ट्री हो अफगानिस्तान, त्यस्तो कन्ट्रीसँग पनि निकै सशक्त हामीले खेल देखाएर हामी उपविजेताको रूपमा भयौँ देवराजी।
2020। हजुर,
त्यसकारणले मेरा यस्ता केही आधारहरू छन् जसले गर्दा हाम्रो टिमलाई सायद डिभिजन 2 सम्मको सहज यात्रा होला भन्ने विश्वास छ हामीलाई।
यो क्रिकेट सँगसँगै हामीलाई नेपालको थुप्रै कुराकानीहरू हामी गर्न मन लाग्छ कि नेपाल जहिले पनि हामीलाई हरेक क्षेत्रमा अलिकति अधोगति उँधो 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 लाग्दै गरेको र त्यही मध्येमा सानो सानो खुसीहरूमा पनि नेपालीहरू अत्यधिक खुसी हुने र त्यसमध्येमा क्रिकेट खेलले चाहिँ नेपालीहरूलाई अत्यन्तै हौसाएको छ, खुसी दिइरहेको छ।
यति धेरै सफलता मिल्नु यो गएको एक दशकमा क्रिकेटको क्षेत्रमा, तपाईँ त एक दशक अगाडिदेखि पूर्वाञ्चलका विभिन्न ठाउँहरूमा क्रिकेटको क्षेत्रमा हुनुहुन्छ, व्यक्तित्व हुनुहुन्छ। 12 वर्ष अगाडि मैले सप्तकोशी एफएममा पनि तपाईँसँग क्रिकेटकै सिलसिलामा कुराकानी गरेको थिएँ। यति लामो सहज त अवश्य पनि भएन, तर यति धेरै सफलताहरू मिल्छ कि क्रिकेटहरू अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालले नाम राखिरहेको छ अथवा राम्रो गेम गरिरहेको छ, यसको पछाडि के हुन सक्छ शैलेन्द्रजी?
एउटा कुरा त देवराजजी, नेपालमा एउटा शब्दले मलाई निकै मार्मिक शब्द तपाईँले त्यहाँ अहिले प्रस्तुत गर्नुभयो, धेरै चिज अधोगति लागेको छ नेपालको। अवश्य पनि सबैभन्दा देश, कुनै पनि देशको मियो भनेको, कुनै पनि देशको फलक्रम भनेको, कुनै पनि देशको आधार स्तम्भ भनेको त्यो देशको राजनीति हो।
हजुर
राजनीति भनेको चाहिँ राज्यको लागि लिइने नीति नै राजनीति हो। तर विडम्बना भन्नुपर्छ, नेपालको राजनीतिक यात्रा 2046 सालको दोस्रो प्रजातन्त्रको आगमन पश्चात दिन जसरी अरू देश जसरी प्रगति गरेर गए, त्यसै गरी हाम्रो देश प्रगतिको बाटोमा जसरी बढ्नुपर्ने हो सहज ढङ्गले बढ्न सकेन। लगत्तै 3.5-4 वर्षपछि अर्को सशस्त्र द्वन्द्व 10 वर्ष देशले भोग्नु पर्यो। त्यस क्रममा खालि भौतिक मात्रै नभन्नुहोस्, मानवीय, मानसिक, मान्छेको आत्मिक, विभिन्न जात जातिका बिचमा खाडलहरू एकदमै द्वन्द्वले चाहिँ सबै नाता सम्बन्धहरूलाई चकनाचुर पारेर गयो।
हजुर
त्यो एउटा आन्दोलन सहज भएर टुङ्गिना नटुङ्गिँदै फेरि अर्को आन्दोलन, त्यसपछि मधेस आन्दोलन भयो। त्यसपछि विभिन्न प्रकारको आन्दोलनले नेपालमा नेपालीको शक्तिहरूलाई एकपछि अर्को अधोगतिको रूपमा लाँदै गयो। तर सँगसँगै कुनै यस्ता व्यक्तित्वहरू छन्, सबैजना असफल भए पनि हरेक व्यक्तिले आफ्नो फिल्डमा काम गरिरहेको हुन्छ। सायद क्रिकेटले त्यही नै गर्दै थियो। क्रिकेट कुनै जात जाति या कुनै राजनीतिको अधोगति, अवनति, कुनै पनि चाहिँ तलमाथिकोमा क्रिकेटले सन् 2000 पछिको आफ्नो 13 वर्षको यात्रामा क्रिकेटले जहिले पनि देशको झन्डाको, नेपालको इज्जतलाई सदैव उच्च राख्न मद्दत गरेको छ। चाहे अन्डर 19 का कुरा हुन्, चाहे हाम्रो सिनियर टिमको कुरा होस् या हाम्रो महिला टिमको कुरा होस् या हाम्रो अन्डर एजको, त नेपाललाई सुपर जाइन्ट नै भन्ने गरिन्छ दक्षिण एसियामा।
हजुर
हामी टेस्ट नखेल्ने कन्ट्रीको अन्डर 15, 16, 17, 19 को हामी एकदमै सशक्त टिम हौँ देवराजजी। सायद क्रिकेटले अन्य सबै कुरा, सबै ठाउँका मान्छेहरूले, आर्थिक, सामाजिक, राजनैतिक क्षेत्रका मान्छेले राम्रो काम नगरे तापनि क्रिकेट एउटा त्यस्तो एउटा खेल भएर निस्कियो जसले हामी सबै नेपालीहरूलाई, छरिएर रहेका नेपालीहरूलाई तपाईँको एक सूत्रमा बाँध्ने काम गरेको छ। सायद क्रिकेटले नेपाललाई, नेपाल आमालाई, यो माटोलाई दिनुपर्ने कन्ट्रिब्युसन सायद यही नै होला, योगदान यही नै होला भन्छु देवराजजी म।
हजुर। हामी एक हिसाबले यो 13 वर्ष तपाईँले भन्नुभयो 2000देखि यो 2013को पिरियडमा जति पनि क्यानमा जुन प्रगतिहरू भए, प्राय हरेक सेलेक्सन गेमहरूको सेलेक्सनमा एकदमै ध्यान दिएर गरिँदै आएको छ। खेलाडीहरूको मनोबल पनि उच्च भएर गइरहेको छ। एक हिसाबले हाम्रो स्तर एक दिवसीय खेलको लागि अहिलेसम्म नमिल्नुमा अथवा हामी पुग्न नसक्नुमा के कुन फ्याक्टर रह्यो त हौ?
देवराजी, अब हामीले जति उत्साहित भएर कुरा गरे तापनि, हामीले जति नै आफूलाई धेरै मूल्याङ्कन गरे तापनि हाम्रो ग्राउन्ड रियालिटी, हाम्रो आधार जे हो, हाम्रो माटो हामीले बिर्सिनु हुँदैन।
हजुर
आज पनि एउटा नेपाली खेलाडीले अन्तर्राष्ट्रिय प्रतियोगिता खेलेको यसपालि एसिसी T20 पछि दिनको $50 पाउँछ, उसले बेलुकाको खाना त्यही खानुपर्छ। उसले कुनै स्यालेरी न्यूनतम नेपाल क्रिकेट सङ्घले 5000 दिन्छ।
हजुर
यसो भनिरहँदा म नेपाल क्रिकेट सङ्घलाई पनि म आरोप लगाइरहेको छैन। नेपाल क्रिकेट सङ्घलाई किन आरोप लगाइरहेको छैन भने हामी पनि त्यसैको एउटा शाखा उपशाखाहरू हौँ। तर रियलिटी के छ भने देवराजी, आजको दिनमा नेपालमा फुटबल बाहेक अहिले फुटबलले जुन व्यावसायिकीकरण गरेको छ, खेलाडीले भर्खर थाहा पाउनु होला, नेपालका कप्तानले अपार्टमेन्ट पाउनु भएको छ, 50 लाखभन्दा माथिको अपार्टमेन्ट पाउनु भएको छ।
हजुर
खेलाडीहरूले आज साधारण खेलाडीहरूले मोटरसाइकल त सामान्य भइसक्यो, कार चढेर हिँड्ने पनि 5-10 जना खेलाडीहरू नै भइसक्नु भएको छ, अर्थात् व्यावसायिकता छिरेको छ।
ज्यू
तर नेपालमा दुर्भाग्यपूर्ण तरिकाले भन्नुपर्ने हुन्छ, क्रिकेटले अहिलेसम्म व्यावसायिकरण गर्न सकेको छैन।
म क्रिकेटमा यो 25 वर्षदेखि एज अ खेलाडी, as a umpire, as a official किन लागेँ भने मेरो जीविकाको ब्रेड एन्ड बटरको समस्या सुल्झाउनुको लागि म अन्य कामहरू गर्छु, त्यो काम गरेर मेरो दैनिकी चल्छ, त्यस कारणले म क्रिकेटमा लागेको छु। तर एउटा खेलाडी जसले आफ्नो पढाइ, आफ्नो उमेर, आफ्नो वैँस सबै चिज त्यो खेलसँग लगानी गरेको हुन्छ, अनि त्यो मान्छेले भोलि जीवनका भोलि उसले विवाह गर्नुपर्छ, परिवार चलाउनु पर्ने हुन्छ, उमेर गरेपछि परिवारको दायित्वहरू बढ्दै जान्छ।
हजुर।
त्यस कारणले के हुन्छ भने उसमा फ्रस्ट्रेसन अर्थात् उमा त्यसप्रति उसको वितृष्णा पैदा हुन्छ।
हजुर।
त्यसले गर्दा के हुन्छ भने जति जुन हिसाबले तपाईँको प्रगति गर्नुपर्ने हो त्यति प्रगति गर्दैन। हामी आज यो 2500 रुपियाँले अझ अम्पायरिङ गर्छौँ भने हामीभन्दा तलको स्तरको अम्पायरले पनि इन्डियामा अम्पायरिङ गरेको 35,000 भारू पाउँछ, लगभग तपाईँको 55,000 नेपाली पाउँछ।
हजुर।
त्यस कारणले व्यावसायिकीकरण जबसम्म तपाईँले ल्याउनुहुन्न, जबसम्म तपाईँले व्यावसायिकीकरण गरेर आफ्नो परिवार या जीवन चल्छ भनेर तपाईँले त्यो सुनिश्चित गर्नुहुन्न, तपाईँकोले सोचेको प्रगतिहरू, तपाईँले सोचेका उपलब्धिहरू, तपाईँले मार्ग प्रशस्त गरेर चढ्नुपर्ने सगरमाथाहरू त्यति सजिलै त्यो उचाइ प्राप्त हुँदैन देवराजजी। त्यसकारणले कमी कमजोरीहरू धेरै छन्, त्यसका बावजुद पनि अनेक इफ र बटका बावजुद पनि नेपाली टिमले, खेलाडीले रगत पसिना बगाएर ठुलो कन्ट्रिब्युसन दिएका छन्, त्यसको उच्च मूल्याङ्कन गरिनुपर्छ भन्ने ठान्दछु म।
हजुर। यसो यो पछिल्लो पटक यो निकै विभिन्न सिरिजहरूमा नेपालको सफलताहरू हरेक क्षेत्रमा भइरहेको छ। सरकारी तौरबाट केही आश्वासनहरू त अवश्य पनि पाउनुभयो होला नि?
होइन, सरकारी तौरबाट आश्वासनहरू त नपाउने होइन। योभन्दा अगाडि डिभिजन 4 जितेर आउँदाखेरि सरकारले केही राम्रै पैसाहरू पनि खेलाडीहरूलाई उपलब्ध गराएको थियो। त्यसपछि एसिसी ट्रफीको विजेता भएर आउँदाखेरि, हुन त त्यो संयुक्त विजेता थियो, संयुक्त विजेता भएर आउँदा पनि त्यो एसिसीको हिस्ट्रीमा पहिलोचोटि नेपाल विजयी भएर त्यो कप जित्या हो। त्यस्तो अवस्थामा पनि सरकारले हुन्छ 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 भनेर वचनबद्धता गर्दा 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 पनि लास्टमा आजसम्म खेलाडीले कुनै पनि चिजहरू त्यत्रो कप जितेर आउँदाखेरि पनि उनीहरूले प्राप्त गरेका छैनन्।
हजुर।
त्यस कारणले गर्दाखेरि खेल खेलेर राज्यले गर्नुपर्ने आफ्नो उत्तरदायित्व पनि खेलाडीले खेलेर आफ्नो उत्तरदायित्व गरेका छन् भने राज्यले पनि आफ्नो उत्तरदायित्व बोक्नुपर्छ, सकेसम्म बोक्नुपर्छ त्यो उत्तरदायित्व। जति सक्छ सरकारले त्यति गरिदिएको भए अझ खेलाडीहरूलाई राम्रो हुन्थ्यो भन्ने ठान्दछु म देवराजजी।
आफ्नो जीवनको अधिकांश समय शैलेन्द्रजी तपाईँले क्रिकेटमा लगानी गर्नुभयो।
हजुर हजुर।
आफ्नो सम्पूर्ण उमेर नै तपाईँले क्रिकेटमा, जब तपाईँ कन्सियस हुनुभयो तबदेखि तपाईँ क्रिकेटमा हुनुहुन्छ होइन? हामीसँग त्यति राम्रा क्रिकेट ग्राउन्डहरू पनि छैनन्, राम्रो अन्तर्राष्ट्रिय लेभलको क्रिकेट मैदानहरू पनि छैनन्। खेलले चाहिँ यति धेरै प्रगति गरिरहेको छ। यस विषयमा चाहिँ क्यान के गर्दैछ?
अब क्यान के गर्दैछ भन्ने सवालमा क्यानको एउटा जिम्मेवार पदाधिकारी चाहिँ पूर्वाञ्चलको सचिवको हैसियतले म पनि हुँ देवराजजी, होइन?
जो
यदि क्यानले चाहिँ 100 कोर्रा खान्छ भने 1-2 कोर्रा चाहिँ मैले नै खान्छु। तर के छ भने तपाईँको साह्रै अब यो दुःखद कुराहरू गर्नुपर्ने हुन्छ। नेपाल क्रिकेट सङ्घले हाम्रो पूर्वाञ्चल क्षेत्रलाई क्षेत्र चलाउन भनेर जम्मा एक वर्षको लागि 75,000 रुपियाँ नेपाली दिन्छ। म फेरि कोट गर्छु, 75 लाख होइन, 75,000, 75,000 ओन्ली एक वर्षको। तपाईँ आफै हिसाब गर्नुहोस्, 12ले भाग गर्नुहोस्, कति रुपियाँ, 5-5.5 हजार महिनाको छुटिन्छ। त्यसमा हामीले कार्यालय चलाउनु पर्छ, कार्यालयका विभिन्न एडमिनिस्ट्रेटिभ कामहरू गर्नुपर्छ। 75,000ले हामी कति विकास गर्न सकौँला, एउटा त्यो कुरा रह्यो। अर्को कुरा, क्यानले वार्षिक रूपमा विभिन्न प्रतियोगिता गर्न एउटा जिल्लाको 15,000को दरले पैसाहरूले दिन्छ। त्यो प्रतियोगिता गर्नै अपुग हुन्छ, त्यसबाट पैसा जोगाउने भन्ने सवालै उठ्दैन। त्यसकारणले आर्थिक रूपमा तपाईँले भन्नुहुन्छ भने, आर्थिक रूपमा तपाईँले सोच्नुहुन्छ भने आर्थिक रूपमा हामी सबल छैनौँ। क्यानले पनि उसको पनि आफ्नै विडम्बना छ, उसलाई पनि वर्षको 3-4 करोडभन्दा धेरै बजेटहरू हुँदैन। त्यो बजेट उसले 8वटा 9वटा क्षेत्रमा हेर्नुपर्ने हुन्छ। उसलाई एसिसी आइसिसीबाट ग्लोबल डेभलपमेन्टको लागि आउने फन्ड आधा जति चाहिँ अब कोचलाई नै पैसा दिनुपर्ने हुन्छ।
हजुर।
5-7 हजार डलर कति कोचले कोही तलब छ, उनको बस्ने ओर्ने सबै व्यवस्थाहरू गर्नुपर्ने हुन्छ।
हजुर।
साह्रै प्रतिकूल परिस्थितिमा काम भइरहेको छ देवराजजी। अब पूर्वाञ्चलकै अझै एउटा राम्रो पक्षको कुरा यहाँलाई भन्दाखेरि साँच्चै भन्नुहुन्छ भने इमान्दारीपूर्वक कुरा गर्ने हो भने अहिले पूर्वाञ्चलमा क्रिकेट खेल्ने एउटा पनि ग्राउन्ड छैन, एउटा पनि ग्राउन्ड छैन।
तर यो बिचमा के भएको छ भने सरकारले राष्ट्रिय खेलकुद परिषदले सातौं राष्ट्रिय खेलकुदको तयारीको लागि यो विराटनगरबाट 5 किलोमिटर उत्तरपट्टि रहेको ठाउँ झापा बैजनाथपुर भन्ने गाविसमा 4.5 बिघा क्रिकेट खेल्नु भनेर सरकारले बजेट छुट्याएर हामीलाई त्यो ग्राउन्ड पनि दिइसकेको छ र अहिले त्यहाँ एउटा अन्तर्राष्ट्रिय स्तरको स्टेडियम बन्नको लागि सरकारले 1 करोडको टेन्डर पनि त्यहाँ आह्वान गरेको छ। आशा गरौँ देवराजी, पूर्वाञ्चलको आउने दिनहरू निकै सुखद होस्।
आशा गर्न सक्यो।
आउने दिनहरू सायद म या हाम्रो टिम अहिले पदमा बसिरहेको सायद हाम्रो उपलब्धि पनि, हामीले प्राप्त गर्ने सफलता पनि हामीले त्यो एउटा ग्राउन्डलाई हेरेका छौँ। त्यस कारणले त्यो ग्राउन्ड हामीले बनाउन सक्यौँ भने हाम्रो जीवनको सबैभन्दा गङ्गा नुहाउने भन्छ नि, त्यही नै हो हाम्रो लागि गङ्गा नुहाउने। एउटा क्रिकेटमा लागेको मान्छेले खेलाडीलाई खेल्ने ठाउँ उपलब्ध गराइदियो भने त्योभन्दा ठुलो एचिभमेन्ट केही पनि हुन सक्दैन।
हजुर, तपाईँहरूलाई शुभकामना छ जुन आफ्नो जीवनमा लगानी गर्नुभएको छ नेपाली क्रिकेट खेलको लागि, तपाईँहरूलाई शुभकामना दिन्छौँ।
देवराजी,
श्रोता साथी, तपाईँ अहिले Nepali online radio SK Nepali radio .com र रेडियो माङसेबुङमा तपाईँ आवाजहरू सुन्दै हुनुहुन्छ र हाम्रो the alternative च्यानलको लागि पनि तपाईँ हामीलाई आज हेर्दै हुनुहुन्छ। र शैलेन्द्र राज नेपालजी अहिले नेपाल विराटनगरदेखि हुनुहुन्छ। उहाँ क्रिकेट अम्पायर, अन्तर्राष्ट्रिय क्रिकेट अम्पायर हुनुहुन्छ र पत्रकार पनि हुनुहुन्छ, एकदम असल मित्र हुनुहुन्छ। क्रिकेटमा आफ्नो जीवन, सम्पूर्ण जीवन लगानी गरिसक्नु भएको छ। अब छोड्न त पक्कै पनि सक्नुहुन्न होइन शैलेन्द्रजी? एनिवे, केही कुरा यो हाम्रो राष्ट्रिय टिमको बारेमा कुराकानी गरौँ न कि हाम्रो यो भिडियो चाहिँ संसारका विभिन्न ठाउँहरूमा होइन, हिजो आज हामी डायस्पोरा नेपाली भन्छौँ, अन्तर्राष्ट्रिय क्षेत्रमा जताततै हाम्रा नेपाली दाजुभाइहरू हुनुहुन्छ। सबैभन्दा बढी नेपाल भनेर चाहे त्यसको राम्रो कुराहरूमा खुसी मनाउने नेपाल त छँदैछ, तर नेपालीहरू जो अन्तर्राष्ट्रिय क्षेत्रमा छन् उनीहरूको शिर उच्च बनाउने काम क्रिकेटले गरेको छ। हामीलाई पनि खुसी लाग्दछ, हामी बढी खुसी हुन्छौँ जस्तो लाग्छ हामीलाई। हाम्रो राष्ट्रिय टिममा तपाईँ एउटा क्रिकेटको खेलाडी पनि हुनुहुन्थ्यो, अम्पायर पनि अफिसियल हुनुहुन्छ, यसको म्यानेजरियल लेभलमा हुनुहुन्छ। हाम्रो राष्ट्रिय टिमको सबल पक्षहरू, यसका दुर्बल पक्षहरू र सुधार गर्न पर्ने के के छन्, यसो छोटकरीमा भनिदिनु भए हाम्रो श्रोताको लागि शैलेन्द्र राजले भनेको थियो भन्ने हुन्छ।
हेर्नुहोस् देवराजी, कुनै पनि चाहे हामी पत्रकारिता गरौँ या हाम्रो जीवनको क्षेत्र होस् या क्रिकेट होस् या पढाइ होस्, हामीले स्वाट एनालाइसिस गर्नै पर्ने हुन्छ। हाम्रो स्ट्रेन्थ, विकनेस, थ्रेट र अपर्च्युनिटी के के छ भनेर स्वाट एनालाइसिस गर्नुपर्ने हुन्छ। स्ट्रेन्थ पोइन्ट के हो भने हाम्रो खेलाडीहरू नितान्त हाम्रै नेपालको माटोका हुन्, जसले जे गर्व गरोस् साउथ इस्ट एसियामा तपाईँको भुटान एउटा तपाईँको मालदिप्स, नेपाल बाहेक सबै अरू कन्ट्रीमा खेल्ने खेलाडीहरू काहीँ न काहीँ श्रीलङ्का, पाकिस्तान या इन्डियाबाट ओरिजिनेट भएका खेलाडीहरू छन्। तर हाम्रो नेपाली खेलाडीहरू 100%, 100% यही माटोको, यही पानीको, यही तराई, मधेस, हिमालका हाम्रा खेलाडीहरू छन्। यसमा हाम्रो सबैभन्दा सबल पक्ष के हो भने हामी नेपालीहरू कोही पनि भाडाको मान्छे आएर हाम्रो टिममा खेलेका छैन। विशुद्ध नेपालीहरूले नेपालको झन्डाको लागि फाइट गरिरहेका छन्, नेपाली गौरवको लागि लडिरहेका छन्।
हजुर।
हामीले एउटा कुरा त्यो बुझ्नु पर्यो। हाम्रो स्ट्रङ पोइन्ट भनेको सायद यी सबै नेपालीहरू एउटै सूत्रमा बाँधिएर माला भएर हिँडेका छन् र हाम्रो नेपाली टिमले कुनै पनि प्रकारको विभेद नगरिकन एउटा सबल टिम बनाएको छ। त्यही भएर हाम्रो एउटा स्ट्रङ टिम हो। अर्को स्ट्रङ पक्ष भनेको हामी भारतीय उपमहाद्वीपमा बस्ने खेलाडीहरूले या क्रिकेटको जानकारहरूले बुझेको कुरा के छ भने हाम्रो विकेट जुन माटो हुन्छ खेल्नेमा त्यो स्पिनरलाई मद्दत गर्ने हुन्छ, चाँडै टुट्छ, धेरै बाउन्स हुँदैन। न्युजिल्यान्ड, इङ्ल्यान्ड अथवा अस्ट्रेलियाको जस्तो बाउन्सहरू, साउथ अफ्रिकाको जस्तो बाउन्सहरू हुँदैन होइन। बलहरू एकदम तल बस्छ, दोस्रो पारी खेल्दाखेरि माटोहरू टुक्रिएर जान्छन्, स्पिनरहरू धेरै कारगर हुन्छन्। त्यस कारणले हाम्रो स्ट्रङ पोइन्ट भन्नु छ भने नेपाली बलिङ त सबै नै नेपाली बलिङ हो, विशेष गरी स्पिनर हामीसँग विश्व स्तरका स्पिनरहरू छन्, भुल्नु हुँदैन।
हजुर।
शक्ति गौचन, बसन्त रेग्मी, आवश्यकता परेको बेलामा हाम्रो पारस खड्काले पनि पिचको अवस्था हेरेर, हुन त उहाँ मिडियम पेस बलर हो, तर आवश्यक परेको बेलामा क्याप्टेनले पनि उनले चाहिँ अफ स्पिन बलिङ गर्छन्। त्यसै गरी अर्को बिर्सिनु नहुने नाम सञ्जम रेग्मी, यस्ता टप क्वालिटीका स्पिनरहरू, म शक्ति गौचनको पोहोर सालको राजस्थान रोयलसम्मको यात्रा म यहाँलाई सम्झाउन चाहन्छु।
हजुर
उनले राहुल द्राविड जस्तो मान्छे, ब्राड जस्तो मान्छेहरूलाई चाहिँ उनले बोल्ड गरेर एलबिडब्लुमा ट्र्यापमा पारेर एउटा ट्रायल म्याचमा जाँदाखेरि उनले राहुल द्रविडलाई ट्र्याप गर्ने बित्तिकै राहुल द्रविडले सबै टिमको मान्छेलाई बोलाएर नेपालबाट आएको शक्ति गौचन भन्ने खेलाडी यो हो भनेको छ।
हजुर
अर्थात् म के यहाँलाई प्रमाणित गर्न खोज्दैछु भने हाम्रो बलिङ एकदमै सशक्त छ।
हजुर
हाम्रो बलिङको जुन प्रकारको धार छ, चाहे पेस बलिङमा होस् चाहे स्पिनमा होस्, हाम्रो खेलाडीहरूमा गजबको आत्मविश्वास छ। जहाँ गएर पनि आफूलाई के भन्छ तपाईँको उनीहरूले एडजस्ट गर्ने, एकोमोलेट गर्ने, आफूलाई उनीहरूले मिश्रण गराउन सक्छन्।
एडजस्ट गर्न सक्छ।
त्यसपछि अर्को स्ट्रङ पोइन्ट भनेको अहिले आएर नेपालले ब्याटिङमा पनि साह्रै राम्रो सुधार गरेको छ, साह्रै नै राम्रो सुधार गरेको छ। राम्रो भनिरहँदा कमजोर पक्ष पनि फेरि ब्याटिङकै पक्ष हो हाम्रो। अर्को कमजोर पक्ष तपाईँले अहिले सुधार गरेको छ, धेरै शतकहरू यो राष्ट्रिय प्रतियोगितापछि शतक लाग्यो। अन्तर्राष्ट्रिय क्षेत्रमा धेरैजना पनि खेलाडीहरूले, अनिल मण्डलले, सुभाष खकुरेलले, स्वयं पारस खड्काले, धेरैजना खेलाडीहरूले शतक हानिसकेका छन्। हाने तापनि हामीलाई कमजोर बनाउने भनेको कहिलेकाहीँ हाम्रो एकैचोटि ब्याटिङ कल्याप्स भइदिन्छ, लाइक अ ब्याकअप कार्ड भन्छ, तासको पत्ता जस्तो धरायसी हुन्छ।
हजुर
त्यो हामीलाई ठुलो एउटा कमजोर पक्ष हो जस्तो लाग्छ। अर्को कमजोर पक्ष भनेको नेपाली टिमले जुन एक दशक चाहिँ सशक्त फिल्डिङ गर्थ्यो, हिजो आज कता कता फिल्डिङ पनि पहिलाको जस्तो धार छैन कि जस्तो पनि कहिले बेला महसुस हुन्छ।
हजुर
तर फेरि पनि यहाँलाई म निवेदन गराउँछु, विभिन्न प्रतिकूलताका बावजुद हाम्रो टिम अहिले विश्वस्तरीय टेस्ट खेल्ने कन्ट्रीहरूभन्दा कम छैन। हाम्रो खेलाडीहरूलाई अपर्च्युनिटी, हाम्रो खेलाडीहरूलाई त्यो मौका, हाम्रो खेलाडीहरूलाई त्यो तपाईँको क्षणहरू दिएको खण्डमा प्रमाणित गर्न नेपाली खेलाडीहरू सक्षम छन्।
कम छैन।
जस्तो यसपालि नै पनि राजस्थान रोयलको लागि भुवन कार्की चाहिँ जाने उनको कुरा भएको थियो, तर उही अन्डर 19 टिमको क्याप्टेनमा पनि नियुक्त भएपछि त्यतातिर जाने कार्यक्रमहरू पनि त्यतिकै त्यतिकै चाहिँ सेलाएर गयो। सायद उनी पनि त्यहाँ कुनै डेमो म्याचको लागि जान चाहन्थे। त्यस कारणले यो एनालाइसिसहरू गर्दाखेरि हाम्रो स्ट्रङ पोइन्टहरू भनेको फेरि पनि म यहाँलाई संक्षेपीकरण गराउन चाहन्छु। हाम्रो स्ट्रङ पोइन्ट भनेको बलिङ हो, हाम्रो स्ट्रङ पोइन्ट भनेको फिल्डिङ हो, हाम्रो कमजोरी भनेको ब्याटिङ हो। र अब हामीले अहिले हामीलाई त्यो कुनै पनि हजुरको चुनौती भनेको चाहिँ अवसर पनि हो। तर अहिले यो बिचमा 5-6 महिनापछि नेपाली खेलाडीहरूले ब्याटिङमा गजब सुधार गरेका छन्, गजबै सुधार गरेका छन्।
हजुर
त्यस कारणले गर्दाखेरि यो पनि एउटा आफूलाई सुधार गर्नुपर्ने ठाउँहरू हुन सक्छ। देवराजजी,
हजुर हामीले अलि ठुलै कुरा गऱ्यौँ, हामीले राष्ट्रिय टिमको कुराकानी गऱ्यौँ, हाम्रो अन्तर्राष्ट्रियमा हाम्रो स्तरको बारेमा कुराकानी गऱ्यौँ। शैलेनजी, हामीले बताइदिनु पर्यो, तपाईँ पूर्वाञ्चल क्रिकेटलाई त क्षेत्रीयगत रूपमा तपाईँहरूले डेभलप गर्दै हुनुहुन्छ अथवा यसको विकासमा तपाईँहरू क्षेत्र क्षेत्र पूर्वाञ्चलमा 1 नम्बर 2 नम्बर भन्दै तपाईँहरूले चाहिँ जुन क्रिकेटले एउटा विषय विशेष गरी ट्रेनिङ उपलब्ध गराइरहेको छ, हाम्रो नेपालमै चाहिँ क्रिकेटको उर्वर भूमिहरू चाहिँ कहाँ कहाँ होला है?
नेपालको उर्वर भूमि कहाँ कहाँ होला भन्ने सवालमा सबभन्दा पहिला सर्लक्कैसँग तपाईँको के भने विराटनगर जस्तो उर्वर भूमि अर्थात् पूर्वाञ्चल जस्तो उर्वर भूमिहरू चाहिँ कुनै पनि थिएन। म विगतका कुराहरू म कोट्याउँदैछु। विगतमा तपाईँको नेपाली 11 जना टिममा 8 जना 9 जना नेपाली खेलाडीहरू हुन्थे। केही खेलाडीहरूको नाम म यहाँलाई प्रस्तुत गर्छु। मनिष राज पाण्डे नेपालको पहिलो अन्तर्राष्ट्रिय गेममा 1996मा मलेसियामा भएको एसिसी ट्रफीमा पहिलो म्यान अफ the match पाउने मनिष राज पाण्डे उहाँ यहीँको हुनुहुन्थ्यो। पारस रुनिया यहीँको हुनुहुन्थ्यो। तपाईँको दिपेन्द्र चौधरी यहीँको हुनुहुन्थ्यो। त्यसै गरी महबुब आलम यहीँको हुनुहुन्थ्यो। लापा लामा यहीँको हुनुहुन्थ्यो। युनिल श्रेष्ठ यहीँको हुनुहुन्थ्यो। मन्जी श्रेष्ठ अहिले पनि राष्ट्रिय लास्ट टाइम नेसनल टिममा हुनुहुन्थ्यो, उहाँ यहीँको हुनुहुन्छ। त्यसै गरी तपाईँको मनोज कटुवाल झापाबाट हुनुहुन्थ्यो। तपाईँको के भने धेरैजना खेलाडीहरू, पारस रुनिया यहीँको हुनुहुन्थ्यो, राजकुमार प्रधान यहीँको हुनुहुन्थ्यो। धेरै अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरू पूर्वाञ्चल टिमले दिएको छ। रतन रौनियार यहीँको हुनुहुन्थ्यो, उहाँ सुनसरी धरानलाई प्रतिनिधित्व गर्नुहुन्थ्यो।
हजुर
पुष्प थापा यहीँको हुनुहुन्थ्यो, एन्जल आचार्य यहीँको हुनुहुन्थ्यो। धेरै खेलाडीहरू तपाईँको पूर्वाञ्चलले नेपाली राष्ट्रिय टिमलाई दिएको छ। तर सँगसँगै यो कुरा के पनि हो भने जो जतिखेर हामी स्ट्रङ पोइन्टमा थियौँ, अरू अरू कमजोर थिए, अरू अरूले उन्नति त्यति गरेका थिएनन्। अब अहिले सर्लक्कैसँग यो पूर्वाञ्चललाई कसैको आँखा लागेर हो कि क्या हो, शक्ति जति चाहिँ भैरवातिर अथवा काठमाडौँतिर गएको छ।
भैरवा पुग्यो।
मैले यहाँलाई भने जबसम्म खेलाडीलाई खेल्ने भूमिका, खेल्ने ठाउँ, खेल्ने जमिन दिइँदैन तबसम्म खेलाडीहरू खेल्दैनन्।
हजुर
किन खेल्ने भन्ने हुन्छ। दिवराजी, एकतालि फेरि इतिहास पल्टाउनुहोस्। हामी बिहान 6 बजेदेखि राति 6 बजेसम्म क्रिकेट खेल्थ्यौँ, किनभने हामीसँग मनोरञ्जनका साधनहरू थिएन। हामी आफ्नो छाला खुइल्याएर घाममा डढेर खेल्थ्यौँ पनि, अम्पायरिङ पनि गर्थ्यौँ, टिमलाई क्याप्टेनसिप गरेर लिड पनि गर्थ्यौँ, पिच पनि बनाउन जान्थ्यौँ, रोलर तान्थ्यौँ हामी। त्यो उत्साहले हामी खेल्थ्यौँ। हामीसँग त्यतिखेर न केबल टेलिभिजन थियो, न त्यतिखेर तपाईँको इन्टरनेट इमेलको जमाना थियो, न मोबाइल थियो। हामीले मनोरञ्जन भनेको विशुद्ध क्रिकेटलाई देखेका थियौँ, ती दिलो ज्यान लाएर खेल्थ्यौँ। अब अहिलेका युवा पुस्ताहरूसँग मनोरञ्जनका इलेक्ट्रोनिक्सका धेरै साधनहरू आइसक्यो। आफ्नो छाला डढाएर, छाला दुखाएर, जिउलाई शास्ति दिएर कसले खेल्छ?
हजुर,
त्यसकारणले ती लुकेर बसेका प्रतिभाहरूलाई हामी जस्तो अफिसियलहरूले मोटिभेट गरेर उनीहरूलाई अगाडि ल्याउन सकिएको खण्डमा भविष्य उज्जवल बनाउनु हुन्छ तिम्रो यहाँ खेल्यौ भनेर गरेको खण्डमा चाहिँ केही सुधारका कुराहरू गर्न सकेर फेरि पूर्वाञ्चलको त्यो गौरवशाली दिन ल्याउन सकिएला। नभए सिचुएसन अप्ठ्यारो अप्ठ्यारै छ।
हामी शुभकामना दिन्छौँ कि ठुलो स्टेडियम बन्दैछ झापामा, विराटनगरको नजिकै, मोरङमा बन्दैछ।
झापा बैजनाथपुर मोरङमै हो यो, विराटनगरबाट जस्ट 5 किलोमिटर त्यो गाविसलाई चाहिँ झापा बैजनाथपुर भनेर भनिन्छ।
हजुर, ओहो हो, यो विराटनगरकै नजिकै पर्यो।
हजुर, विराटनगरबाट एकदमै 5 किलोमिटर उत्तरपट्टि एकदमै टाँसिएकै गाविसमा छ त्यो।
हजुर हजुर, तपाईँहरूलाई शुभकामना छ त्यो स्टेडियममा कुनै पनि डिले नहोस्, त्यहाँ भ्रष्टाचार नभएर चाँडै त्यो मैदान भयो भनेदेखि पूर्वाञ्चलमा क्षेत्र नम्बर 1 हो हाम्रो, पूर्वाञ्चलबाट तपाईँहरूले उत्कृष्ट टिमहरू निर्माण गर्नुहोस्। हामीलाई समय दिनुभयो, एकदमै खुसी लाग्यो। तपाईँ क्रिकेटमा प्राय आफ्नो फेसबुकमा सबैभन्दा बढी क्रिकेटको बारेमा जान्न मन लाग्यो भने शैलेन्द्र नेपालको स्ट्याटस पढ्यो भने चाहिँ के भइरहेको छ नेपालको क्रिकेटको अवस्था बुझिन्छ र के हुँदैछ भन्ने कुरा थाहा हुन्छ। होइन, तपाईँ कसरी म्यानेज गर्दै हुनुहुन्छ यी कुराहरू?
तपाईँले मान्छेको शरीरमा कसरी रगत हिँड्छ भनेको जस्तो प्रश्न मात्रै हो। अब सायद मेरो जीवनमा क्रिकेट अब यस्तोसँग मेरो जीवनमा छिरिसकेको छ, अब म सायद मेरो मृत्युपर्यन्त मात्रै यो खेलसँगको मेरो चाहिँ जुन प्रकारको जुडाव छ, जुन प्रकारको लगाव छ त्यो टुट्छ होला। सायद म यो क्रिकेटकै लागि नै म जन्मिया रहेछु जस्तो लाग्छ। क्रिकेट नै मेरो प्यासन हो, क्रिकेट नै मेरो एउटा निर्दिष्ट हो मेरो जीवनमा। मैले अगाडिपट्टि सलक्कै अगाडिपट्टि उभिएर हेरेँ भने म धेरै पेसा गर्छु, म पत्रकारिता पनि गर्छु, म कुनै अफिसमा मेरो रोजीरोटीको लागि म काम पनि गर्छु। तर मलाई यदि केही गरी मेरो जीवन चल्यो भने म क्रिकेट बाहेक म 24 घन्टा म केही गरिदिन्थेँ, म त्यसमै रिसर्च गर्थेँ, त्यसमै म टाइम दिन्थेँ। अहिले तपाईँले भनिरहनुभएका चिजहरू चाहिँ के हो भने देवराजी, मसँग अलिकति पनि समय भयो भने म नेपाली क्रिकेटको लागि विशेष गरी क्रिकेटकै विषयमा मलाई अध्ययन गर्न, हेर्न, सुन्न, सुनाउन र गौरवशाली ती कुनै कुराहरू यो किन पनि छ भने यदि कुनै खेलले नेपालको अन्तर्राष्ट्रिय क्षेत्रमा अब भविष्य उज्जवल बनाउँछ भने तपाईँले त्यो क्रिकेटले नै हो, क्रिकेटले नै चिनाउँछ। क्रिकेटले नै आज हाम्रो टिम हेर्नुहोस् संसारभरि घुमेको छ। सायद मलाई लाग्दैन म अरू कुनै अमुक खेलको म नाम लिन्न, अरू खेलहरूलाई सायद त्यो ठाउँसम्म पुग्न अप्ठ्यारै पर्ला। कुन खेलमा हामी विश्वकपसँग पुग्छौँ? एक जमाना थियो जब मार्सल आर्टले नेपालको गौरवलाई एकदमै उच्च राखेको थियो, त्यो खेललाई म सलाम गर्छु। फुटबलले पनि नेपालमा धेरै धेरै राम्रो प्रगतिहरू गरेको छ, तर हामीले जुन प्रकारले अन्तर्राष्ट्रिय सिनारीमा जुन प्रकारले गर्नुपर्ने हो त्यो परिदृश्यमा हामी पुग्न सकेका छैनौँ। त्यस कारणले नेपाली क्रिकेटले नै सायद हामीलाई त्यो ठाउँमा पुर्याउला, जसले हामी सबै टुक्रिएर छरिएर रहेका नेपालीहरूलाई एक सूत्रमा त्यो खेलले बाँध्छ भन्ने म आशा गर्दछु।
हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। हाम्रा श्रोताको लागि, हाम्रो दर्शकको लागि क्रिकेटको बारेमा धेरै कुरा थाहा भयो। श्रोता साथी, तपाईँ अहिलेसम्म सुन्दै हुनुहुन्थ्यो, अहिलेसम्म हेर्दै हुनुहुन्थ्यो क्रिकेट अम्पायर, जो अन्तर्राष्ट्रिय क्रिकेट अम्पायर हुनुहुन्छ, एउटा असल नेपालको नागरिक शैलेन्द्र नेपालजीसँग हामीले विराटनगरमा सम्पर्क राखेर हामीले क्रिकेटको कुराकानी गऱ्यौँ, क्रिकेटसँग सम्बन्धित कुराकानी गऱ्यौँ। एकजना पत्रकार हुनुहुन्छ, खेल पत्रकार हुनुहुन्छ, क्रिकेट अम्पायर हुनुहुन्छ र पूर्वाञ्चलको क्रिकेट व्यवस्थालाई, क्रिकेटलाई व्यवस्थापन गर्न मरिमेट्ने, क्रिकेटमा सबैभन्दा बढी आनन्द लिने व्यक्तित्व शैलेन्द्र नेपालसँग हामीले कुराकानी गऱ्यौँ। तपाईँसँग कुराकानी गरेर मलाई एकदमै खुसी लाग्यो। पहिलाको एकदमै हाम्रो हङकङमा पनि भेट भएको थियो, क्रिकेटकै सिलसिलामा आउनु भएको थियो तपाईँ। तपाईँ क्रिकेटमा अझ धेरै माथि पुग्नुहोस्, तपाईँको सफलतामा खुसी हुने म एकजना पढ्नेछु।
देवराजी, एउटा यो कुरा गरिरहँदा मैले तपाईँका केही कुरा पनि यहाँ राख्नै पर्ने हुन्छ। के कुरा भने तपाईँले जसरी हामी क्रिकेटमा खेलाडी होस् या पदाधिकारीले जसरी क्रिकेटको विकास गरेको छ, तपाईँलाई म शिर झुकाएर सलाम किन गर्छु भने विदेशमा हुनुहुन्छ तर नेपाली माटो, नेपाली भाषाको प्रवर्धनमा तपाईँ लगायत तपाईँको सम्पूर्ण टिम लाग्नुभएको छ। विदेशमा गएर विदेशकै रङमा रङ्गिएर देशलाई भुल्ने मान्छे हामीले धेरै देखेका छौँ, तर तपाईँले नेपालको भाषा, नेपाली भाषा सबै जात जातिलाई समेटेर विभिन्न भाषा भाषी वर्ग लिङ्ग सबैलाई समेटेर जुन प्रकारको एक सूत्रमा बाँध्ने काम गर्नुभएको छ, तपाईँलाई पनि म हार्दिक नमन गर्दछु।
हजुर,
त्यहाँको Nepali समुदाय मैले आएर 10 दिन मेरो बसाइको क्रममा त्यहाँको नेपाली समुदायले नेपाली मान्छेलाई, नेपाललाई कति माया गर्नुहुन्छ भन्ने कुरा मैले आफैले भोगेको छु, आफैले देखेको छु।
thank you.
र तपाईँको अझ पनि व्यक्तित्वको कुरा गर्दाखेरि हामी 12-15 वर्ष अगाडि हामीलाई यो क्रिकेटकै कुराको सिलसिलामा तपाईँलाई भेटाएको थियो।
हामीले स्टुडियोमै कुराकानी गरेका थियौँ, प्रत्यक्ष प्रसारण गरेका थियौँ।
तपाईँ त्यो अन्तर्वार्ता लिएपछि नै म पत्रकारितातर्फ मलाई चाहिँ त्यो रेडियो स्टेसनले बोलाएको थियो, राम्रो बोल्नु हुँदो रहेछ, ल देवराजी जानुभयो, तपाईँले चलाउनु बोल्नु। त्यस कारणले तपाईँको म प्रतिको धेरै गुणहरू छ।
हजुर
तपाईँलाई म समय रह्यो भने म त्यो तिर्ने नै छु, तर तपाईँले नेपाली भाषा, नेपालको नाम, झन्डाको लागि जुन प्रकारले आफ्नो अहोरात्र त्यहाँ सहयोग गर्नुभएको छ, म हृदयबाट तपाईँको तारिफ गर्दछु, हृदयबाट सम्मान गर्दछु, हृदयबाट नमन गर्दछु र तपाईँहरूको सम्पूर्ण टिमको म उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
हजुर
जीवन रहे भनाइ छ मान्छेहरू बाँच्यो भने भेटौँला, म चाहिँ के भन्छु भने भेट्दै गरियो भने बाँचिन्छ, भेटिएन भने कसरी पो बाँचिन्छ र।
हजुर हजुर, ओके,
र हामी नेपाली हौँ, जहाँ भए पनि हामीले यही माटोको लागि जसरी पनि यो माटोको लाई उच्च बनाउनेपट्टि, यो देशको एकजुटता, यो देशको एक सूत्रमा बाँध्ने काममा तपाईँ हामी सबै लाग्नुपर्छ। नेपाली भएको सार पनि त्यही हो। तपाईँहरू सबैको जय होस्। हार्दिक धन्यवाद।
क्रिकेटको जय होस्। धन्यवाद शैलेनजी, हामीलाई समय प्रदान गर्नुभएकोमा तपाईँलाई धेरै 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 धन्यवाद छ।